तर मलाई त्यस्तो मार्ने मान्छेहरू, त्यो त मारे भन्दा पनि अझै ठुलो उस भयो नि। मान्छेलाई कलौटे यतिखेर 18 महिनापछि मर्छ भन्ने लेख्ने स्ट्याटसहरू, अनि त्यहाँबाट अनि सचिन मेरो उसमा आयो भन्ने छ नि, उनीहरूलाई कारवाही गर्नुपर्छ। मैले कसैलाई पनि नराम्रो गरेको छैन के, कसैलाई पनि नराम्रो गरेको छैन के साथीहरू, यति बुझिदिनुहोस् के, होइन? मैले कसैलाई पनि गाली गरेको छैन, कसैलाई नराम्रो भनेको छैन। मैले चाहिँ यो फल्न यस्तो, ढिस्कान यस्तो, योले यस्तो गर्यो, मलाई त्यस्तो कहिल्यै पनि लाग्दैन के साथीहरू। जति पनि हुन्छ नि मान्छे, आज सचिन मेरो छोरो बितेको आज 8 दिन भइसक्यो। हिजो हामी 7 दिनको दिन सचिनलाई, हामी चाहिँ सचिनको व्रतबन्ध नगरेको, अनि सचिन बाबुलाई चाहिँ तारेर हामीले जानेको सक्दो आफ्नो हिसाबले, अब हाम्रो पुर्खाले जे गर्नुहुन्थ्यो त्यो रीतिरिवाजलाई मानेर 7 दिनको बाबुलाई चाहिँ व्रतबन्ध नगरेको हिसाबले सचिन बाबुको त्यो कारणले गर्दाखेरि हामी हिजो चाहिँ चोखिएर अहिले घरमा छु, म रुममा आएको छु। अनि मलाई अब एक्लै बस्न रुममा छोरो नि छैन, यता हेर्छु रित्तै छ, उता हेर्छु रित्तै हुन्छ, के खोज्ने, के समाउने, कसलाई बोलाउने, कति तनाव हुन्छ होला कि साथीहरू, होइन त? कतिखेर झुक्किएर बोलाउँछु होला भन्ने लाग्छ क्या मलाई नि। स्वाभाविक नै हो त्यो, आफ्नो छोरालाई बोलाउनु, छोरालाई बोलाउनु स्वाभाविक नै हो नि त। कतिखेर कता छ भनेर बोलाउँछु जस्तो लाग्छ कि अहिले पनि। साथीहरू, आफ्नो बच्चा भनेको त्यस्तो चिज हो। म कतिसँग रोएँ, म दुनियाँसँग रोएँ, सचिनलाई यस्तो उस्तो, गाली कति गाली बेइज्जती कति सहनु सहेकै छु, सहेर म यो सङ्घर्ष गर्दैछु जस्तो लाग्छ। मैले सङ्घर्ष भन्दा अझै मेरो छोराले सङ्घर्ष गरिदिइरहेछ कि मलाई। मेरो छोराले शक्ति दियोस्। अरू म छोरोभन्दा छोराको नाम राख्न र छोराले जे काम गरेको छ, छोराले जे काम गरेर संसारलाई हँसाएर अनि संसारलाई रुवाएर छोडेर गएको छ नि, म छोराको काम म पुरा गर्नेछु। म बाचा गरेको छु बाबुलाई, छोरा मलाई आशीर्वाद दिनु भनेको छु। मेरो छोराले मलाई आशीर्वाद दिन्छ, म यसमा ढुक्क छु। कहिल्यै पनि मेरो छोरालाई, मेरो छोरो मरेर गएर खरानी भएर धुवा उड्दाखेरि पनि मेरो छोरा नाम बेच्न अझै पनि छोडेनन् के साथीहरू। मेरो छोरो के हुन्छ नि, मान्छेले भन्छ नि, ओह्राली लागे मृगलाई बाछाले नि खेद्छ अरे के साथीहरू, एउटा गाईको बाछीले पनि खेद्छ अरे के। मान्छे अझै थिचिरहेछ, त्यसलाई थिच्ने, थिचेको थिचै गरेर मान्छे चाहिँ त्यसलाई मारेको लछारेको लछारे, पछारेको पछारै गर्ने त होइन होला नि साथीहरू, होइन र? त्यसलाई त यसो सन्तुष्टि दिने, माया ममता दिने, त्यसलाई बोल्दा राम्रो बोलिदिने, त्यसलाई राम्रो बनाउनु छ भन्ने त बुझ्छ होला नि। मलाई नराम्रो कुरा लेख्ने, नराम्रो कमेन्ट गर्ने साथीहरू आफै बुझ्नु होला कि भोलि बिहान हामीलाई नि यस्तो पर्छ, यस्तो गर्नुपर्छ। मेरो छोरो मरेर गएको बोल्ने धेरै भए, तर काम गर्ने कोही पनि हुँदैन। साथ दिने भनेको आफूलाई जतिखेर जे पर्छ नि एक्लै भइन्छ साथीहरू। याद गर्नुहोला, मैले भोगिसकेको छु। मलाई नराम्रो गर्ने, कमेन्ट गर्ने, ब्याड कमेन्ट गर्ने, मलाई उडाउने, मलाई खसाल्ने, मलाई चाहिँ जति पनि साथीहरू नराम्रो भन्नेहरू, राम्रो भन्नेहरूले पनि सबैले बुझ्नुपर्ने जरुरी छ के साथीहरू हो, सबैले। मलाई यहाँ मैले धेरैले देखिसकेको छु, कतिले मलाई गाली पनि गर्नुभएको छ, कतिले ताली नि गर्नुभएको छ, हो त यस्तो गर्नुपर्छ, कतिले हौसला पनि दिनुभएको छ। म बुझ्छु, देखिरहेको छु, तर म कमेन्ट पढ्नेतिर लाग्दिनँ के। मलाई कति गर्नुहुन्छ के साथीहरू, कति के। अनि मेरो सबैजना मलाई जति पनि सपोर्ट गर्नुभएको छ नि, सबैलाई मलाई गरेको सचिनको आत्माले शान्ति पाओस्। सचिनलाई सम्झेर तपाईँहरूले गर्नुभएको छ, म एकदम त्यसको लागि एकदम तपाईँहरूलाई सम्मान गर्छु। यो मलाई चाहिँ सपोर्ट गर्ने मेरो साथीहरू हुनुहुन्छ धेरैजना, मेरो यहाँ माथि टपमा हुनुहुन्छ। मलाई उहाँले यहाँ धेरै मलाई 1000 कोइन फालेर सपोर्ट गर्नुभएको रहेछ। हेर्नुहोस्, अरूले नि धेरैले गर्नुभएको छ, धेरैजना सबैले जतिले पनि सपोर्ट गरिराख्नु भएको छ, सबैजनाले एकदम राम्रो छ, तपाईँहरूलाई एकदम धन्यवाद छ। अनि सबैजनालाई म धन्यवाद दिन्छु, किनभने सबैजनाले सचिनलाई जति माया छ नि त्योभन्दा बढी मलाई माया गर्नुहुन्छ के साथीहरू तपाईँहरू। मिलनजीले एकदम उस गरिरहनु भएको छ सपोर्ट। र साथीहरू सबैजनाले सपोर्ट गर्ने, सचिनलाई चाहिँ माया गर्ने साथीहरूले मलाई धेरैले सपोर्ट गरिराख्नु भएको छ। सबैजनालाई चाहिँ साथी बनाउने, फलो गर्ने सबै गर्नुहोला साथीहरू। टिकटकमा मलाई यो भन्दैन भन्ने धेरै गुनासो नगर्नुहोला धेरैले। मलाई चाहिँ त्यो भन्दै गर्दा पनि मेरो छोराको कुरा काट्ने, मलाई कुरा काट्ने 5000 हुनुहुन्छ मान्छे, 5000 जना साथीहरू हुनुहुन्छ। सबैजनाले साथी बनाउने, साथी बन्ने गर्नुहोला। अनि मेरो जति पनि साथीहरू हुनुहुन्छ सबैलाई म त कति मलाई यसरी सम्झेर मलाई सपोर्ट गर्नु भएको छ, मलाई आएर हेर्नु भएको साथीहरूलाई पनि कति सम्मान गर्छु म। सबैले चाहिँ मलाई गाली गलोज भन्दा नि मलाई हौसला दिनु साथीहरू। म सबैको अगाडि राम्रो काम गर्नुपर्छ है। हिजो बिहान सचिनलाई मैसँग राखेर बसेको थिएँ साथीहरू। सचिनलाई मैले उपचार गर्ने, हस्पिटल लाने ल्याउने सबै गरेको थिएँ। मलाई यो विवाद बाहिर नगरिदिनु होला सकेसम्म भन्न चाहन्छु, किनभने विवाद गर्नुभन्दा पनि हामी अगाडि बढ्नुपर्छ, काम राम्रो गर्नुपर्छ भनेर साथ दिनुहोला। नराम्रो सल्लाह सुझावहरू नदिनुहोस् प्लिज, मैले यो भन्न चाहन्छु। म जति पीडामा छु, तपाईँहरूलाई त यति माया लाग्छ सचिनको भने मलाई कस्तो भयो होला त्यो बुझ्नु होला साथीहरू। मलाई झन् कस्तो पीडा हुँदो होला, तपाईँहरूले त्यो बुझ्न जरुरी छ कि साथीहरू। हजुरहरूलाई त यति पीडा हुन्छ सचिनलाई यस्तो भयो भनेर, कतिलाई पीडा भयो अनि धेरैलाई पीडा भएको छ नि साथी। मलाई बोल्न पनि कस्तो गाह्रो भएको छ कि साथीहरू, त्यही भएर मलाई एकदम बोल्न नि गाह्रो भएको छ कि। मैले गरेका योगदान, मैले छोराछोरीमाथि योगदान कति गरेँ, कसरी गर्ने, कसरी अगाडि बढ्ने, म कस्तो गर्ने, म एकदम मिलाइरहेको थिएँ क्या साथीहरू। अहिले आएर मलाई यस्तो एक्लो भए महसुस भयो कि टिकटक लाइभ बस्दा पनि मेरो छोराले बाबा म नि बस्छु न भन्थ्यो क्या। के गर्ने अब, छैन। मेरो जति पनि साथीहरू हुनुहुन्छ सबैजनाले, सबैलाई रेस्पेक्ट छ साथीहरू। सबैले जति पनि मलाई माया गर्नुहुन्छ, माया गरिराख्नुहुन्छ, मलाई सान्त्वना दिने, राम्रो गर्नुहोस् भन्ने नै, हौसला बढाइदिनु नै त्यो नै ठुलो हो कि मलाई त। अहिले यो समय त म त एकदम पीडितै हो।